हिजो बाउको धुलाई खाइस अरे नि। चुप लाग, तँलाई कसले भन्यो? भनिहाल्छन् नि हौ यस्ता कुरा। अनि सुम्ला चाहिँ कतिवटा बसेछन् त गनिस? चुप लाग, तैँले अस्ति तेरो बाउको राम धुलाई खाएर 15 दिनसम्म खसी पारेको बोको जस्तो कक्रेर हिँडेको बिर्सिस? जे पायो त्यही नभन है, अहिले भेट्लास् नि बाघे झाप्पु। लु हेरौँ त, मलाई छोएर मात्र देखा न आँट छ भने। ला हौ ला, के गर्छस् हौ तैँले? तैँले मलाई हात लगाएको? ला ला ला।
ओइ, के हुँदैछ यहाँ हँ?
सर, यिनीहरू लापा खेल्दै थिए।
किन, के को न्युमा? नालायकहरू, पढ्नु लेख्नु छैन? तिमीहरूको झगडा गर्ने ठाउँ हो यो?
सर, यो कपीले बेकारमा निहुँ खोज्छ, यसले मलाई पहिले हात लायो। सर, यसले मलाई मुख छाड्यो अनि।
तिमीहरू दुइटै एउटै ड्याङका मुला हौ गधाहरू, कहिल्यै मिलेर बस्न जानेको छैन। ला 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 ला।
सर, हात चाहिँ हाल्ने होइन है, मैले भन्दैछु नि।
ए, तँ गल्ती गर्ने, क्लासमा झगडा गर्ने, अनि उल्टै मलाई धम्क्याउने त? तँलाई हात मात्र होइन, धेरै बोलिस् भने लात पनि भेट्छस्, बुझिस्?
यही कपिलेले गर्दा मैले सरको हातको कुटाइ खाएको। तँलाई त।
ए, त सरको अगाडि पनि लाप्पा खेल्ने? चुप लागेर बस्छस् कि बस्दैनस् है गधा?
बस्छु सर।
हिजो मैले दिएको होमवर्क गरिस्?
छैन सर।
अनि घरमा के गरिस् त नालायक? पढ्नु पर्दैन? अनि कपिले तैँले गरेको छस्?
छैन सर।
गधा, तिमीहरू के गर्न आएको यहाँ हँ? उठ, दुईजनै अगाडि जा। सुन्दैनौ तिमीहरू? अगाडि जा भनेको। दुईजनाले नै घुँडा टेकेर कान समातेर बस। तिमीहरू त्यही खोज्न आएको स्कुल होइन? तेरीमा गधाहरू, तिमीहरू लडाइँ गर्न आएको यहाँ? तमास गर्न आएको यहाँ? अनि तिमीहरूले चाहिँ गर्न भ्यायौ कि भ्याएनौ? हिजो मैले दिएको होमवर्क गर्यौ कि गरेनौ तिमीहरूले?
गरेको छ सर।
सबिने, यो क्लासपछि सबैको होमवर्क कपी बटुलेर अफिसमा पुर्याउनु, बुझिस्?
हुन्छ सर।
नानी हो, रिसले हामीलाई राम्रो गर्दैन। हामी सबै मिलेर बस्नुपर्छ। विद्यालय भनेको ज्ञान लिने ठाउँ हो, बुझ्यौ? कहिलेकाहीँ हामीलाई बेकारमा रिस उठ्न सक्छ। ल भन त, तिमीहरूलाई रिस उठ्यो भने रिसलाई कसरी शान्त गराउँछौ? सबिने, तँ भनी हेर त, के गर्छस् त?
सर, मलाई धेरै रिस उठ्यो भने मन्दिर जान्छु।
स्याबास, रिस उठ्यो भने मन्दिर गएर ध्यान गर्ने, भगवानको पूजा गर्ने गर्दा पनि रिसलाई शान्त पार्न सकिन्छ।
सर, तर म रिस उठ्दा भगवानको पूजा गर्न, ध्यान गर्न मन्दिर जाने होइन।
अनि के गर्न जान्छस् त मन्दिर?
सर, म मन्दिर गएर मान्छेहरूको चप्पल मिसाइदिन्छु।
नालायक, अरूको चप्पल मिसाइदिँदा तेरो रिस कसरी शान्त हुन्छ?
सर, अरूको चप्पल मिसाइदिएपछि उनीहरूले टेन्सन भएर आफ्नो चप्पलको जोडी नभेटेर खोजेको देख्दा कम मजा आउँछ त सर।
हँ,